2 वर्ष पछाडि चाहिँ उहाँ म्याम फेरि मेरो सलुनमा भिजिट गर्नुभएको छ। उहाँले पहिले पनि कलर गरेर जानुभएको थियो र अहिले पनि आउनुभएको छ। 2 सालको बादमा उहाँ पन्जाबबाट आउनुभएको छ। उहाँलाई चाहिँ यो धेरै सेतो कपाल भएकोले, ग्रे हेयर भएकोले धेरै प्रब्लम हुन्छ उहाँलाई। त्यसको कभर गर्नको लागि भनेर चाहिँ मैले जस्तो मलाई राम्रो लाग्छ त्यस्तै हेयर कलरहरू गरिदिनु भन्नुभएको थियो र मैले त्यसकै अकर्डिङ मैले उहाँलाई प्रिलाइटिङ, हाइलाइट गरेर चाहिँ उहाँको हेयरलाई यसमा ब्लेन्ड गरिदिनेछु। सानो सानो स्टिक गरेर उहाँको हेयर कलर गर्नेछु र तपाईँहरूले पनि लास्टसम्म हेर्नु सक्नुहुन्छ उहाँको कस्तो ब्लेन्ड भएर चाहिँ उहाँलाई कस्तो फिल भयो र कस्तो लाग्यो रिजल्ट भन्ने कुरो तपाईँलाई म अवश्य देखाउने छु र हेर्दै गर्नुहोस् लास्टसम्म भिडियोलाई। मैले म्यामको हेयरमा चाहिँ एकदमै सानो सानो स्टिक लिएर कलर राखेको छु, किनभने ब्लेन्ड गर्नु पर्यो नि त, होइन? वाइट हेयरसँग हामीले मिक्स एन्ड म्याच गर्नको लागि चाहिँ यसरी सानो सानो स्टिक लिएर कलरलाई डिपोजिट गर्नुपर्ने हुन्छ। यसै यदि हजुरहरूलाई पनि वाइट हेयरले प्रब्लम दिइरहेको छ भने चाहिँ तपाईँहरूले अवश्य यस्तो टाइपले कलर गर्नु सक्नुहुन्छ, किनभने बर्गन्डी कलरहरूले, ब्ल्याक कलरहरूले छिटो कलर आएको जस्तो छिटो वाइट हेयर आएको जस्तो लाग्छ, तर यो गर्दाखेरि चाहिँ हामीले धेरै लङ टाइमसम्म हामीले वाइट हेयरलाई कभर गरेर राख्न सक्छौँ, होइन? हजुरहरूले एकपल्ट यो ट्रिकलाई फलो गर्नुहोस्। कलर गर्दाखेरि यदि तपाईँहरूको क्लाइन्टको हेयर पनि कलर गरेर तल आइसकेको छ, अलरेडी प्रिलाइटिङ हेयर छ भने चाहिँ हजुरहरूले यसरी यो प्रिलाइटिङ भएको कपाललाई चाहिँ छुट्टै राखेर प्रिलाइटिङ गर्नुपर्ने हुन्छ। हजुरहरूले हेर्नु सक्नुहुन्छ, मैले एकदम छुट्टै राखेको छु यो कपाललाई, किनभने यहाँ अलरेडी प्रिलाइटिङ गरिसकेको छ। बार बार यसमा प्रिलाइटिङ गर्नु सक्नुहुन्न। अब फर्स्ट गरेको कलरहरूलाई हामीले यसरी चेक गर्नुपर्ने हुन्छ। चेक गरेर यदि कलर आइसकेको छ भने चाहिँ हजुरहरूले यसलाई रिमुभ गर्नु सक्नुहुन्छ, किनभने धेरै टाइम राख्दाखेरि चाहिँ प्रिलाइटिङ हो, एकदमै हार्म गर्नु सक्छ हेयरलाई। त्यही भएर यसलाई चाहिँ हामीले पुसेर राखिदिनु पर्ने हुन्छ। अब यसरी चेक गर्दाखेरि कता कता यसरी लागेको छैन भने फेरि टचअप गरेर यसलाई फेरि एकछिन टाइमसम्म राख्नुपर्ने हुन्छ। यसरी हेर्नुहोस्। अब यो भिडियो क्लाइन्टको लागि त होइ हो, प्लस जसलाई चाहिँ अब हाइलाइटहरू गर्दा, कलरहरू गर्दा धेरै डाउटहरू हुन्छ, जसलाई प्रब्लमहरू आइरहेको हुन्छ, उहाँहरूको लागि चाहिँ एकदम हेल्प हुनेछ यो भिडियो। यो भिडियोबाट पनि हजुरहरूले केही ट्रिकहरू लिएर हजुरहरूले आफ्नो डाउटहरू क्लियर गर्नु सक्नुहुन्छ। अब मेरो क्लाइन्टको फाइनल रिजल्ट हेर्नुहोस् है त, कस्तो देखिएको छ त। वाइट हेयरमा पनि मजाले ब्लेन्ड भएर पहिलेको हेयर कलरसँग पनि एकदमै म्याच भएर अनि यस्तो कलर आएको छ।
चाहिँ सेतो कपाल तपाईँको गायब, गायब त होइन, अब यहीँनिर नै हुन्छ, तर योसँग ब्लेन्ड भयो।
मिक्स भयो।
ये देखो क्या है मम्मी, आपका बाल कैसा हो गया, ये देखो।
माथि बाँध्नुपर्छ, गरममा त हुन्छ।
फाइनल रिजल्ट चाहिँ यो आएको छ, हजुरहरूले हेर्नु सक्नुहुन्छ। क्लाइन्टलाई चाहिँ एकदमै मन परेको छ है।
पुरा गर्मी हुन्छ त, गर्मीमा टुप्पीमा।
पन्जाब चाहिँ कहाँ हो?
पन्जाब होइन नि, प्योर जम्मू।
जम्मूमा?
जम्मूदेखि आएको चाहिँ अब गाडी।
यस्तो डरलाग्दो गर्मी हुन्छ कि।
हजुरहरूले क्लाइन्टको रिभ्यू पनि सुन्नु सक्नुहुन्छ। लास्टमा क्लाइन्टले एकदमै खुसी भएर रिभ्यू दिनुभएको छ।
अब चाहिँ सेतो कपाल तपाईँको गायब। गायब त होइन, अब यहीँनिर नै हुन्छ, तर योसँग ब्लेन्ड भयो।
मिक्स भयो।
ये देखो क्या है मम्मी, आपका बाल कैसे हो गया?
ल।
ये देखो।
सबै मिक्स गर्नु। यस्तो गर्दा पनि तपाईँको मजाले देखिन्छ।
माथि बाँध्नुपर्छ गरममा त हुन्छ, त्यतिखेर देखिन्छ सबै।
अँ, मजाले देखिन्छ।
माथि बाँध्नुपर्छ गरममा त, यता बाँध्नु मिल्दैन हो। उता त खतरा गर्मी हुन्छ त गर्मीमा।
पन्जाब पन्जाब चाहिँ कहाँ हो?
टुप्पीमा पन्जाब होइन नि, प्योर जम्मू।
जम्मूमा।
यस्तै बनाइदेऊ।
भने यस्तो भयो होइन त, मन पऱ्यो होइन त? कति 2 साल बादमा आउनु भएको होइन?
अब 2 साल बाद फेरि आउँछु।
2 साल बाद फेरि आउनु।
2 साल बाद आएर फेरि गर्छु।
अँ, हुन्छ।
बाँच्यो जति बाँचेकोहरू क्या त, मतलब निक्लेको नयाँहरू, त्यसलाई फेरि गरेर जान्छु।
चलिए ये मम्मा, चलते हैं अभी।
2 सालसम्ममा त फेरि होला नि त होइन, नयाँ आइहाल्छ।
आउँछ फेरि, फेरि आउँछ तपाईँको 2 सालसम्म आइहाल्छ।
यो चाहिँ यतातिर पुगेको हुन्छ।
यति यति आउँछ। अँ, यहाँ पुगेको हुन्छ तपाईँको। ल, जता गरे पनि तपाईँको हाइलाइट मजाले देख्ने भयो।